नाइट भिजन पनि दुईचोटि आएपछि मत्थर भएको, नत्र चाहिँ त्यो 10-11वटा जति लास चाहिँ हामी आफैले पनि देख्यौँ। डर ऐँसेलु खर्कको भिडन्तमा चाहिँ तत्कालीन शाही नेपाली सेनामा चाहिँ सबै छेद विच्छेद अवस्थामा थियो, रुख सबै रुखहरूमा गोली थियो। युद्ध भैरवको एकजना हलसाप, मैले नाम भुलेँ उहाँलाई चाहिँ उहाँ चाहिँ त्यहाँ बित्नुभयो। यो लडाइँ जितेको ठाउँ हो, यो हाम्रो लागि चाहिँ गौरव हो, यो चाहिँ इतिहास हो। त्यही भएर हामी चाहिँ एउटा चाहिँ अहिलेको लागि चाहिँ टेम्पोररी पोस्ट खडा गरेर हामी त्यहीँ बस्छौँ भनेपछि हामी सिंहदरबारको पल्टन एकजना हलसाप प्रहरीको एकजना व्यक्तिले चाहिँ त्यहाँ योभन्दा माथि एउटा डाँडो छ, त्यहाँ चाहिँ हामीले चाहिँ केही खाल्टो साल्टो बनाएर पहिला हामी त्यहाँ पोस्ट बसेका थियौँ। पछि त्यो डाँडोबाट चाहिँ फेरि तत्कालीन विद्रोहीहरू पनि त्यो डाँडो कब्जा गरेर दुईतिरबाट कब्जा गरेर फेरि यता एट्याक गर्न भनेर आउनु एकसाथ भएछ। तपाईँहरू चाहिँ त्यहाँ 5 मिनट मात्रै ढिलो गएको भए हामीले चाहिँ त्यो डाँडो कब्जा गरिसक्थ्यौँ र तपाईँहरूको चाहिँ त्यो फौज सकिसक्थ्यो। अनि त्यो लडाइँ लडेपछि माथि अब उनीहरू उकालोमा थिए।